तस्बिर हेर्नुहोस् त। पहिलो तस्बिरमा देखिएका व्यक्ति हुन् नेपाल सरकारका उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र अर्को तस्बिरमा देखिएका व्यक्तिहरू हुन् काठमाडौँको एक खाजा पसलमा काम गर्ने सर्वसाधारण नागरिक। र पहिलो तस्बिरमा देखिएका अर्थमन्त्री विष्णु पौडेल पोखराको एक कार्यक्रममा घाइते भएका थिए र उनलाई हेलिकप्टरबाट उपचारका लागि काठमाडौँ ल्याउँदै गरेको अवस्थाको हो। र यो दोस्रो तस्बिरमा देखिएका खाजा पसलमा काम गर्ने सर्वसाधारण पनि उस्तै प्रकृतिको घटनामा घाइते भएका थिए र उनीहरूलाई उपचारका लागि किर्तिपुर लैजाँदै गर्दा पिकअप भ्यानमा राखिएको यो तस्बिर हो। सायद यिनै दृश्य देखेर होलिन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद विनिता कठायतले सर्वसाधारण मान्छे दोस्रो दर्जाका हुन्, नभए राज्य शक्तिमा भएका मान्छेलाई मात्रै मान्छे गनेर उपचार गर्नका लागि पनि भेदभाव गर्ने भनेर आज सदनमा प्रश्न उठाएकी छन्।
सम्माननीय सभामुख महोदय, हिजो भिजिट पोखरा 2025 को समुद्घाटनमा भएको दुर्घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। उहाँहरूको तुरुन्त रेस्क्यु हुन सक्यो, उपचार आरम्भ भयो, शीघ्र स्वास्थ्य लाभको कामना। तर सभामुख महोदय, मैले सरकारलाई केही समय अघि कमल पोखरीको एउटा मोमो पसलमा ग्यास सिलिन्डर पड्केर भएको दुर्घटनाको बारेमा पनि सम्झाउन चाहेँ। हिजो पोखरामा भएको घटना र कमल पोखरीमा भएको घटनाको दृष्टिकोणमा दुवै उही प्रकृतिको गम्भीर दुर्घटना हो।
हो, जलनका घटना गम्भीर नै हुन्छन्, समयमै उपचार पाउनुपर्छ। तर आम सर्वसाधारणका लागि राजधानी बीचमा पनि समयमा एम्बुलेन्स नपुग्ने अनि भिआइपीहरूका लागि गण्डकी प्रदेशमा केही मिनेटमै हेलिकप्टर पुग्ने, यस्तो किन? यो प्रश्न आम सर्वसाधारणको मनमा छ। कमल पोखरीको ग्यास विस्फोट घटनापछिको उद्धार सम्झिँदै सांसद कठायतले राज्यले कमल पोखरीको घटनालाई किन कम महत्त्व दियो भन्दै प्रश्न पनि उठाएकी छिन्।
अझ कमल पोखरीको दुर्घटना बढी गम्भीर छ, तर रेस्क्युको सवालमा यो देशमा भिआइपीलाई हेलिकप्टर्समा उपचार गर्न लगिन्छ, तर आम जनताको लागि भने एम्बुलेन्स पनि समयमा पुग्दैन र पिकअप गाडीमा राखेर अस्पतालमा पुर्याइन्छ। सभामुख महोदय, यो देशको संविधानले भन्छ सबै नागरिक समान र समान रूप हुन्, तर व्यवहारले भन्छ भिआइपी मात्र मान्छे हुन् अनि भुइँ मान्छे त दोस्रो दर्जाका नागरिक पनि हुन्, दोस्रो दर्जाका नागरिक हुनु भनेर जस्तो प्रश्न देखाउँछ। सभामुख महोदय, यो विभेद हो।
शनिबार पोखरामा बेलुन पड्किएर त्यसको जलनबाट घाइते भएका उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई हेलिकप्टरबाट उपचारका लागि काठमाडौँको किर्तिपुर स्थित बर्न अस्पताल ल्याइएको थियो। काठमाडौँकै कमल पोखरी स्थित शानदार मोमो सेन्टरमा ग्यास सिलिन्डर पड्केर आगलागी भएको थियो। त्यो आगलागीमा घाइते भएकाहरूको उपचारका लागि अस्पताल लैजान एम्बुलेन्स पनि समयमा आएन। अन्तत उनीहरूलाई पिकअप भ्यानमा खाँदेर लगिएको थियो। उक्त आगलागीबाट पीडित भएकाहरू मध्येबाट 4 जनाको ज्यान गइसकेको छ। अब यहाँ जनताले प्रश्न उठाइरहेका छन्, सरकार तिमीसँग भिआइपीलाई पोखराबाट हेलिकप्टरमा बोकेर राजधानी ल्याउने शक्ति छ, तर राजधानीको बीच सेन्टरमै सर्वसाधारण बिरामी हुँदा अस्पताल पुर्याउन एम्बुलेन्स छैन। सरकार तिमीसँग सर्वसाधारणको करबाट उठेको पैसाले आफ्ना सांसद मन्त्रीहरूलाई तलब खुवाउने पुग्छ, तर सर्वसाधारण मृत्युको मुखमा हुँदा पनि पिकअप भ्यानमा कोचिएर अस्पताल जानुपर्ने अवस्था कहिलेसम्म? अनि जनता बालेन शाहसँग पनि प्रश्न उठाइरहेका छन्, बालेन तिमीले विपन्नलाई निशुल्क उपचारको बाचा गरेका छौ, देशभरिका नागरिकलाई अस्पतालसम्म जान निशुल्क एम्बुलेन्सको व्यवस्था गर्छु भन्ने बाचा पनि गरेका छौ, तर तिम्रै महानगर कार्यालय भन्दा केही मिटर पर अगाडिको त्यो घटनाका बिरामीलाई तिमीले किन देख्न सकेनौ? कि सामाजिक सञ्जालको पर्दा बाहिर तिम्रो चस्माबाट सबै ठिकठाक नै देखिन्छ? यी प्रश्नहरूको जवाब जनताले चाहेका छन्। अब केही यही घटनासँग सम्बन्धित अपडेटहरू। पोखरा भ्रमण वर्षमा बेलुन विस्फोटमा परी अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्य घाइते भएको घटना छानबिन गर्न 8 सदस्यीय समिति गठन भएको छ। गृहमन्त्री रमेश लेखकले आइतबार बिहान मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्लाधिकारी भरतमणि पौडेलको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई, कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलिया, सशस्त्र प्रहरीका 24 नम्बर गढ हेडक्वार्टरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक सूर्य प्रसाद तिमल्सिना, राष्ट्रिय अनुसन्धान कार्यालयका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारी सदस्य रहेका छन्। समितिको सदस्य सचिव कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्री छन्। समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत रहने गृहमन्त्री लेखकको सचिवालयले जनाएको छ। समितिले आइतबारबाट नै काम थाल्नेछ। यस्तै किर्तिपुर अस्पतालमा उपचाररत अर्थमन्त्री पौडेल र मेयर धनराज आचार्यसँगको भेटघाट कार्यक्रम बन्द गरिएको छ। अस्पतालले विज्ञप्ति जारी गर्दै संक्रमण बढ्ने जोखिम भएकाले अहिलेलाई भेटघाटका कार्यक्रम बन्द गरिएको जनाएको छ। अस्पतालका निर्देशक डाक्टर किशोर नकर्मी र मेडिकल डाइरेक्टर डाक्टर निजिता ताम्राकारले जारी गरेको विज्ञप्तिमा उल्लेख भएअनुसार हिजोको तुलनामा उनीहरूको स्वास्थ्य सुधार भइरहेको छ। यद्यपि घाउको अवस्थाबारे आज ड्रेसिङ भएपछि मात्रै जानकारी गराइने अस्पतालले जनाएको छ।
शनिबार बेलुन विस्फोटमा परी सङ्घीय सरकारका उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएपछि देशका सबै सञ्चार माध्यममा यो समाचारलाई प्राथमिकताका साथ प्रकाशित गरियो। देशकै उप प्रधानमन्त्री घाइते भएपछि त्यहाँ वरपर रहेका मानिसहरूले समेत यस घटनाको भिडियोहरू सामाजिक सञ्जालमा राखेका थिए। समाचार छ्यापछ्याप्ती थियो। सामाजिक सञ्जालमा राखिएका तिनै भिडियो तथा समाचारहरूमा केही मानिसहरूले तुच्छ गाली गलौज गर्न भ्याएका छन्। हार्दिक श्रद्धाञ्जलीदेखि खुच्चिङसम्मका तुच्छ प्रतिक्रियाहरू त्यहाँ आएका छन्। दुर्घटनामा परेका मन्त्री तथा मेयरलाई स्वास्थ्य लाभको कामना गर्नुपर्ने समयमा यस्ता खालका तुच्छ प्रतिक्रिया आएपछि समाज कतातर्फ उन्मुख हुँदैछ भन्ने विषय व्यापक बनिरहेको छ। के मानिसमा भावना हराउँदै गएको होला त भन्ने प्रश्न समेत यस घटनाले उब्ज्याएको छ। पछिल्लो समय देशका प्रधानमन्त्री, मन्त्री तथा सार्वजनिक पद धारण गरेका विभिन्न व्यक्ति र नेताहरूप्रति आम मानिसको असन्तुष्टि बढ्दो छ। देशमा बेरोजगार बढ्नु, आर्थिक मन्दी, महँगी, भ्रष्टाचार लगायतका कारण आम मानिसहरूमा निराशा छ। यही निराशाको कारण सरकारले निरन्तर गाली खाइरहेको छ र सरकारमा भएका मन्त्री तथा अन्य जनप्रतिनिधिहरूप्रति गालीको वर्षा भइरहेको छ। त्यस्तै यही घटना घटेकै दिन त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाल र चीनको युनान प्रान्तीय टोलीबीच मैत्रीपूर्ण खेल भइरहँदा 37औं मिनेटमा युनानका खेलाडी मोरी मेडलेले नेपाली मिडफिल्डर आशिष राईलाई ट्याकल गर्दा उनको खुट्टा 3 ठाउँमा भाँचियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार उनलाई तत्कालै स्ट्रेचरमा राखेर मैदान बाहिर लगियो र सानेपा स्थित स्टार अस्पताल पुर्याइयो। गम्भीर चोटका कारण उनी लामो समय फुटबलबाट टाढा रहनु पर्नेछ। तर यो घटनाप्रति न राष्ट्रिय खेलकुद परिषद, न खेलकुद मन्त्रालय, न त एन्फाका उच्च अधिकारीहरूले नै कुनै चासो देखाए। स्वास्थ्य अवस्था बुझ्न कोही पनि अस्पताल पुगेनन्। त्यसपछि आम मानिसहरूले यो घटनासँग दाजेर पनि नेताहरूलाई गाली गरिरहेका छन्। नेताका लागि विशेष उपचार र खेलाडीका लागि उपेक्षा गरिएको भन्दै सरकारको गाली समेत गरिरहेका छन्। यता घाइते अर्थमन्त्री पौडेल र मेयर धनराज दुवैलाई पोखरामा प्राथमिक उपचारपछि शनिबार नै थप उपचारका लागि काठमाडौँ ल्याइएको थियो। हाल दुवैजनाको किर्तिपुर स्थित बर्न अस्पतालमा उपचार भइरहेको छ। अस्पतालले मन्त्री पौडेल र आचार्य दुवैलाई सघन उपचार कक्षमा राखेर उपचार गरिरहेको छ। अस्पतालले शनिबार साँझ विज्ञप्ति जारी गर्दै उहाँहरूको प्रारम्भिक मूल्याङ्कन अनुसार दुवैजनाको 5 देखि 6% जलेको हुनाले अनुहारमा जलन भएकोले श्वास नली र फोक्सोमा असर पर्न सक्ने भन्दै उच्च निगरानीमा उपचार भइरहेको जनाएको हो। अस्पतालमा 4 जना डाक्टरहरूको संलग्नता, उच्च निगरानीसहित उपचार जारी राखिएको छ। पोखरा महोत्सव उद्घाटनका क्रममा राष्ट्रिय गान सकिए पश्चात डिजिटल युगको समय रहेको भन्दै पानसको दीप स्विच अन गरेर बालियो। सोही क्रममा बिजुलीबाट बल्ने बनाइएको झिल्काहरू समेत बलिरहेका थिए। उद्घाटनका दुई चरणमध्ये स्विच थिचेर पानस बालिएपछि बेलुन उडाउने कार्यक्रम तय भयो। प्रमुख अतिथि अर्थमन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर आचार्य स्टेजबाट तल ओर्लिएका थिए। कर्मचारीले बेलुन स्टेज अघि ल्याए। सोही क्रममा आगोका झिल्कामा बेलुन परेपछि पड्कियो। पड्कँदा आगोको ठुलै मुस्लो देखिएको थियो। दुवैजना भाग्न खोजे पनि आगोको लपेटाले समातेकाले घाइते बन्न पुगेका थिए। डिजिटल रूपमा स्विच थिचेर स्वतः पानसमा बत्ती बलेको थियो। पोखरा भ्रमण वर्ष 2025 लेखेको दुई ब्यानर सहित थुप्रै बेलुनको दुईवटै पोकाहरू उडाएर भ्रमण वर्षको शुभारम्भ गर्ने क्रममा बेलुनमा आगो सल्किएको थियो। बेलुनको आगो पौडेल र आचार्यको टाउकोमा खसेको थियो। आचार्यको देब्रे गाला र कपाल डढेको छ। विस्फोटमा परेका पौडेलको कपाल डढ्नुका साथै कानबाट रगत बगेको थियो। घटना भए पनि उक्त कार्यक्रम भने अघि बढ्यो।
नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा यहाँलाई स्वागत छ। म पंकज चिन्तन। अबको पालोमा हामी प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तरको प्रसङ्ग यहाँनिर जोड्दैछौँ। प्रधानमन्त्रीले आज संसदमा 10वटा सांसदका प्रश्नको सामना गरेका छन्। तीमध्ये केही प्रतिनिधिमूलक प्रश्न, केही उटपट्याङ उत्तर सहित यहाँ तपाईँलाई हामी केही विवरण प्रस्तुत गर्दैछौँ। सांसद प्रकाश ज्वालाले 165 रणनीतिक सडक किन अल्पत्र भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। प्रधानमन्त्रीले उनलाई सर्टकटमा जवाफ दिए, तपाई नै मन्त्री हुनुहुन्थ्यो त। उनले के भने भने प्रश्नकर्ता माननीयजी, त्यसपछिका सरकार, मेरो नेतृत्वको सरकार पछाडिको सरकारमा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ। कार्यक्रम आफै रद्द गर्ने अनि किन पुरा भएन भनेर प्रश्न गर्ने, यस्तो छ उनीहरूको सवाल जवाफ।
तपाईले तामझामका साथ शिलान्यास गरेका 165 निर्वाचन क्षेत्रीय रणनीतिक सडकहरू बजेटको अभावमा अलपत्र र अधुरा छन् भने पालिका अस्पतालहरू कतिका जग मात्र बसेका छन्, कतिका पिलर मात्र अस्थिपञ्जर जस्तै उभिएका छन्। रणनीतिक सडकहरू र पालिका अस्पतालहरूको लागि बजेटको व्यवस्था गरेर काम सम्पन्न गर्ने योजना के छ? प्रधानमन्त्रीज्यू, सिद्धबाबा सुरुङमार्गको ब्रेक थ्रुलाई सरकारको सबैभन्दा ठुलो उपलब्धिको रूपमा लिनुभयो, तर अघिल्लो सरकारको बेलामा ब्रेक थ्रु भएको नागढुङ्गा सुरुङमार्ग सञ्चालनमा ल्याउन सरकार किन उदासीन छ? राप्ती लोकमार्ग र कर्णाली राजमार्ग अत्यन्त जीर्ण भई जनताले निकै शास्ति भोगिरहेका छन्। उक्त योजनाहरूको लागि पर्याप्त बजेट व्यवस्था गरी स्तरोन्नति गर्नका लागि सरकारसँग के योजना छ? भूकम्प प्रभावित जाजरकोट, रुकुम पश्चिम, सल्यान लगायतका जिल्लाहरूमा भूकम्प पीडितहरूले अस्थायी आवासको लागि पाउनुपर्ने दोस्रो किस्ताको रकम समेत पाउन सकेका छैनन्। भूकम्प पीडितको पुनर्स्थापना र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको काम त सुरु पनि भएको छैन। छाप्रोमा बस्न विवश बाढी पहिरो पीडित र भूकम्प प्रभावित क्षेत्रका जनताका समस्या कहिले समाधान गर्नुहुन्छ? सहकारी पीडित, चर्को ब्याजबाट पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, गुठी पीडित, मोय किसान, उचित मूल्य नपाएका उखु किसान, भुक्तानी नपाएका दुध किसान, महँगीको मारमा परेका आम जनसमुदायलाई सरकारले कहिले दिन्छ न्याय र राहत? धन्यवाद।
मेरो अघिल्लो कार्यकालमा मैले निर्वाचन क्षेत्र रणनीतिक सडक र हरेक पालिकामा आधारभूत अस्पतालहरूको आवश्यकता महसुस गरी सोको निर्माणको सुरुवात गरेको थिएँ। तर त्यसको केही समयपछि नै सरकार परिवर्तन भयो र म बाहिरिएँ। त्यसपछि आउने सरकारहरूले ती कार्यक्रमहरू सबैलाई थाहा होला, निरन्तरता दिएनन्, रद्द गरे, निर्माण रोकियो। प्रश्नकर्ता माननीय पनि त्यसपछिका सरकारमा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ। कार्यक्रमहरू रद्द गर्नेले नै फेरि 3 वर्ष कार्यक्रम रद्द हुने अनि कार्यक्रम किन पुरा भएन भनेर प्रश्न गर्ने, त्यसको प्रगति खोज्ने, त्यो किन सम्पन्न भएन भनेर सोध्ने हाम्रो अनौठाको संस्कार छ।
यस्तै अर्को प्रश्न वर्षमान पुनले उनलाई सोधेका थिए। वर्षमान पुनले अध्यादेशका बारेमा प्रश्न गरेका थिए। अध्यादेश ल्याएर संसदलाई किन होच्याएको भन्दै उनले ओलीलाई प्रश्न गरे। ओलीले जवाफमा उल्टै प्रश्न तेर्स्याए वर्षमान पुन समक्ष, मेरै पार्टी फुटाउन अध्यादेश ल्याएको होइन र? यो सवाल जवाफको अंश पनि यहाँनिर राख्दैछौँ।
सम्मानित प्रधानमन्त्रीज्यू, अर्थतन्त्रमा शिथिलता आएको छ, जनताको चुलो महँगीको मारमा परेको छ, पुँजीगत खर्च भइरहेको छैन, युवाहरूको पलायन बढेको बढै छ। समग्र अर्थतन्त्र सुधार गर्न सरकारको नीति र प्राथमिकताहरू के के छन्? विगत सरकारले विश्वविद्यालय संस्थान आदिमा कायम गरेको मेरिटोक्रेसीप्रति वर्तमान सरकारले ध्यान नदिएको, दलीयकरण र हस्तक्षेप गरेको तथा ती निकायहरूमा व्यावसायिक दक्षताको आधारमा काम गर्ने वातावरण नरहेको देखिन्छ। सरकारले त्यसलाई सुधार गर्न के कस्तो सोच बनाएको छ? सत्तापक्षका नेता र माननीयज्यूहरूले अध्यादेशको औचित्य पुष्टि गर्न पटक पटक संसदले कानुन बनाउनै सकेन भन्ने गरेको सुनियो। कानुनको मसौदा गर्ने, संसदमा प्रस्तुत गर्नेदेखि पारित गर्ने सम्मको प्रमुख जिम्मेवारी सरकारको हो। हामी सबैलाई थाहा छ, बहुमतले विधेयक पारित हुन्छ। दुई तिहाई बहुमतको दाबी गर्ने सत्ता पक्षले संसदमा बहुमत गुमाइसकेको हो र के संसदको गरिमालाई होच्याउने नियतले त्यस्ता कुरा गर्नुभएको हो? धन्यवाद।
अध्यादेश ल्याएर संसदलाई किन होच्याएको भन्ने मान्यज्यूको प्रश्नको मैले जवाफ दिइरहनु पर्दैन, किनभने म सम्माननीय सभामुखज्यू मार्फत 2080 वैशाख 20 गतेको दिन सम्झन उहाँलाई आग्रह गर्न चाहन्छु। त्यस दिन उहाँ आफै सम्मिलित सरकारले संसद सुरु हुनुभन्दा 4 दिन अघि अध्यादेश ल्याएको थियो। अध्यादेश ल्याउने अधिकार उहाँ सम्मिलित सरकारलाई मात्रै थियो भन्ने हो भने बेग्लै कुरा हो, तर आवश्यक पर्दा सरकारले अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले नै गरेको छ। हामीले नागरिकलाई सेवा प्रवाहमा छरितोपन ल्याउन, लगानीको वातावरण बनाउन र अर्थतन्त्रका समस्या हटाएर सुधारतर्फ लैजान अध्यादेश ल्याउनु परेको थियो, जुन संसदमा दर्ता भइसकेका छन्। प्रक्रियाबाट नै यी पारित पनि हुन्छन्। एउटा कुरा छ्यास थपिहाल्नु कि जस्तो लाग्छ, कानुनमा रिक्तता भयो अथवा 40 वा 40%, किन 40 र 40% भन्दा संवैधानिक अधिकार कहिल्यै कसैले प्रयोगै गर्न नपाउने भयो, त्यो संविधानमा लेखिने बाहेक अरू प्रयोग हुन नसक्ने भयो। त्यसकारण 40 वा 40 भनेर मैले अध्यादेश जारी गरेको थिएँ। मैले बिर्सेँ, त्यसको विरोध को कोले गरेका थियौँ कोनि, निकै कडै विरोध गरेका थियौँ जस्तो लाग्छ मलाई। यो लोकतन्त्र सिद्ध्याउन खोज्यो, संविधान मास्न खोज्यो, संविधान विरोधी प्रधानमन्त्री आदि इत्यादि भनिएन, संविधान पल्टाउने कोसिस गरिएन, विरोध जोड जुलुमसँग भयो। मलाई मात्रै संविधानको कार्यान्वयन गर्नु पनि थिएन, त्यसो भए लौ न त, मैले अध्यादेश फिर्ता लिएँ। पछि त मेरै पार्टी फुटाउनलाई 20 वा 20 भनेर अध्यादेश जारी गरे होइन र, 20 वा 20%। अस्ति अध्यादेश ल्याउनभन्दा अगाडि मैले धेरै हल्ला सुने पार्टी फुटाउनका लागि। मैले अस्ति पनि यसै सदनमा उभिएर भने, कुनै पार्टी फुटाउने, कसैको पार्टी फुटाउने वा जोडिदिने मेरो काम पनि होइन र म त्यता लागेको पनि छैन। मेरो त्यो सौखको विषय होइन र यस्ता खुद्रा विषय मेरो कार्यसूचीमा छैनन्।
प्रधानमन्त्री ओलीले आज सदनमा जवाफ नै नदिएको प्रसङ्ग पनि यहाँनिर जोड्नेछौँ। प्रभु शाहले प्रधानमन्त्री ओलीलाई 8वटा प्रश्न राखेका थिए र जवाफका क्रममा ओलीले यी उहाँका प्रश्न होइनन्, उहाँका मनमा रहेका घृणा हुन्, संसद जस्तो गरिमामय स्थानमा यस्तो भाषा तपाईँलाई राख्दा के लाभ भयो भन्न मिल्छ? तपाईँले भनेका 70 लाख मानिस 8 महिनामा विदेश गएका हुन्। उनले यति मात्रै भनेनन्, ओलीले उहाँले गर्नुभएका प्रश्नमा खासै जवाफ दिइराख्नु पर्दैन भन्दै आफ्नो कुरा टुङ्ग्याए र अन्तिममा हस्त धन्यवाद भने। खासमा प्रभु शाहले के प्रश्न सोधेका थिए त? ती प्रश्न र अन्तिममा ओलीको आक्रोशयुक्त जवाफ यहाँ प्रस्तुत गर्दैछौँ।
यस्तो भाषा कि तपाईँलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। त्यसो भएर
मान्य सदस्य, यहाँ आसन ग्रहण गर्नुहोस्। मैले पहिला नै निर्देशन जारी गरिसकेको छु, यसमा दोहोरो बहस छलफलहरू हुँदैन भन्ने कुरा, त्यसकारण तपाईँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, तपाईँ आसन ग्रहण गर्नुहोस्।
मान्यजीले गर्नुभएका प्रश्नहरूमा खासै जवाफ दिइरहनु पर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा, त्यसकारण मैले धेरै उत्तर दिइरहनु परेन। यहाँलाई धन्यवाद छ।
झन्डै 70 लाखभन्दा बढी नेपाली युवाहरू अहिले वैदेशिक रोजगारमा छन्। उनीहरूको श्रम सम्झौता अनुसार प्रत्येक वर्ष झन्डै 40 खरबभन्दा बढी रिमिटेन्स नेपाल आउनुपर्ने हो। तर अहिलेसम्मको रिपोर्ट बुझ्दा यो वर्ष जम्मा 13 देखि 14 खरब मात्र आउने सम्भावना छ। मेरो प्रश्न छ प्रधानमन्त्रीज्यूलाई, हाम्रा नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा हुन्डी मार्फत खुल्याम कालो धनसँग मिलान भइराख्दा तपाईँ किन मौन बस्नुभयो? नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्, होइन भने सङ्ख्याको अनुपातमा ती रिमिटेन्स किन नेपाल आएन? म सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु, नेपाली नागरिकता परित्याग गरी विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति छ? उनीहरूको पैतृक सम्पत्ति के कति थियो र अहिले कुन अवस्थामा छ? ती अवैध सम्पत्तिहरूलाई राज्यको स्वामित्वमा ल्याउन तपाईँले के के गर्नुभयो? खुलेआम हुन्डीबाट ती अवैध सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने सरकारलाई हामीले के भन्ने, सक्षम वा असक्षम? प्रधानमन्त्रीज्यू, ती अवैध सम्पत्तिलाई अब स्वदेश फिर्ता ल्याउने तपाईँको योजना के छ? झन्डै 70 लाखभन्दा बढी नेपाली युवाहरू अहिले वैदेशिक रोजगारमा छन्। उनीहरूको श्रम सम्झौता अनुसार प्रत्येक वर्ष झन्डै 40 खरबभन्दा बढी रिमिटेन्स नेपाल आउनुपर्ने हो। तर अहिलेसम्मको रिपोर्ट बुझ्दा यो वर्ष जम्मा 13 देखि 14 खरब मात्र आउने सम्भावना छ। मेरो प्रश्न छ प्रधानमन्त्रीज्यूलाई, हाम्रा नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा हुन्डी मार्फत खुल्याम कालो धनसँग मिलान भइराख्दा तपाईँ किन मौन बस्नुभयो? नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्, होइन भने सङ्ख्याको अनुपातमा ती रिमिटेन्स किन नेपाल आएन? वैदेशिक रोजगारमा जाने नेपाली मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएको छैन। किन ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता गर्नुभयो? अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दासताको नारकीय जीवनमा धकेल्दा तपाईँहरूले के कति लाभ पाउनुभयो जानकारी पाऊँ। नेपालमा जिडिपी र राजस्वको अनुपात हेर्दा सरकारले जिडिपीको झन्डै 1/3 राजस्व उठाउने गरेको देखिन्छ। 57 खरब जिडिपी रहेको हाम्रो देशमा केन्द्र सरकारले झन्डै 14 खरबभन्दा बढी राजस्व उठाउने, प्रदेश सरकारले झन्डै 2 खरब र स्थानीय सरकारले पनि झन्डै 3 खरब राजस्व उठाउने लक्ष्य राखेको देखिन्छ, जो जिडिपीको 30% हुन आउँछ। यसलाई कर आतङ्क नभन्ने त के भन्ने प्रधानमन्त्रीज्यू? के यस्तै कर प्रणालीले हाम्रो अर्थतन्त्रको सुधार हुन्छ? हुँदैन भने यो कर आतङ्कलाई रोक्ने योजना के छ? तपाईँले सार्वजनिक रूपमा भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो, त्यो जाँदैछु भनेको कहिले हो? निम्तो नआइकन किन जान्छु भन्नुभयो? यसले देशको प्रतिष्ठामा आँच आएको अनुभूति हुँदैन? यो सरकार दुई तिहाईको बहुमतको हो, बलियो छ भन्नुहुन्थ्यो, तर आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत समेत नहुँदा अहिले बिचलीमा परेको जस्तो अनुभूति हुँदैन? सत्ता सहयात्रामा रहेका दलहरू नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेपछि अब तपाईँ कुन नैतिकताले पदमा बस्नुहुन्छ जान्न चाहन्छौँ। सङ्घीय राजधानी जोड्ने सबै राजमार्गहरू अस्तव्यस्त छन्, तर प्रधानमन्त्रीजीले चारैतिर विकासको चकाचौध मात्र देख्नुहुन्छ। यदि त्यसो हो भने ती राजमार्गहरूमा तपाईँ आफै किन यात्रा गर्नुहुन्न? त्यहाँ लगातार भइरहेको घटना दुर्घटनाको जिम्मा कसले लिने? आवासविहीनहरूलाई घर बनाउन सुरक्षित आवास भनेर जम्मा 75,000 दिनुहुन्छ। आजको युगमा 75,000मा के घर बन्छ? बन्दैन भने थाहा हुँदाहुँदै तपाईँले किन आवासविहीन गरिब दलितहरूसँग मजाक गर्नुभयो? प्रधानमन्त्रीजीले यसको जवाब दिनुहुन्छ भन्ने अपेक्षासहित धन्यवाद।
सदनकै अर्को प्रश्न, आज प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीलाई अहिलेकै कानुनी व्यवस्था अनुसार मृत्युदण्ड दिन नमिल्ने बताएका छन्। आइतबार सदनमा प्रेम सुवालले भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने विषयमा उठाएको प्रश्नमा उनले यस्तो जवाफ दिएका हुन्। कानुनले गरेको फैसला कहिलेकाहीँ कमजोरी पनि हुन सक्ने भन्दै ओलीले मृत्युदण्ड नै समस्याको समाधान नभएको बताए। ओलीले यसो भन्दा सांसदहरूले टेबल ठोकेका थिए। कानुनले गरेको फैसला मान्छेले गर्ने हो, कहिलेकाहीँ प्रमाण नपुगेको हुन सक्छ, फरक ढङ्गले देखिएको हुन सक्छ र फैसला उपयुक्त नहुन पनि सक्छ। ओलीले भने मृत्युदण्ड नै दिइसकेपछि त त्यो फैसला सच्याउन सकिँदैन, कसैलाई ज्यान दिन सकिँदैन, भने कसैको ज्यान लिन पनि हुँदैन, अरूको ज्यान लिने काम सही हो भन्न सकिँदैन भनेर उनले जवाफ दिएका थिए। यति भन्दै गर्दाखेरि सांसदहरूले परर ताली पिट्दै टेबल ठट्याएका थिए र यो प्रसङ्ग यहाँनिर जोड्यौँ र यो दृश्य पनि हामी यहाँनिर जोड्दैछौँ।
विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क, नेपालीको सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने, ठुल्ठुला भ्रष्टाचारी र मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई मृत्युदण्डको सजाय समेत हुने कानुनी व्यवस्था नभएसम्म व्यापक जनताको हित होला र समाजवाद कार्यान्वयन होला र सरकारले समाजवादलाई व्यवहारमा कार्यान्वयन गर्न के कस्तो काम गर्दैछ? सार्वजनिक संस्थानहरू एक एक गरी व्यक्ति वा निजी कम्पनीलाई बेच्नु समाजवाद नै हो र? धन्यवाद।
नेपालको संविधानको धारा 16 मा रहेको सम्मानपूर्ण बाँच्न पाउने हकमा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन नबनाइने कुरा उल्लेख भएको र मृत्युदण्ड उन्मूलन गर्ने उद्देश्यले व्यवस्था भएको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रको दोस्रो स्वैच्छिक प्रोटोकल 1989 को नेपाल पक्ष राष्ट्र समेत रहेको हुँदा मान्यज्यूले माग गर्नुभए झैँ भ्रष्टाचारीलाई मृत्युदण्ड गर्ने कानुनी व्यवस्था गर्न मिल्ने देखिँदैन। अर्को कुरा, भ्रष्टाचारी यो कानुनले गरिएको फैसला हामी मान्छौँ, तर कानुनले गरेको फैसला मान्छेले नै गर्ने हो र कहिले कहिले प्रमाण नपुगेका हुन सक्छन्, प्रमाण फरक ढङ्गले देखिएको हुनसक्छ र फैसला उपयुक्त नहुन पनि सक्छ। मृत्युदण्डै दिइसकेपछि त त्यो फैसला सच्याउन सकिँदैन, त्यो फैसलाको कार्यान्वयन सच्याउन सकिँदैन, व्यक्तिको रिपुटेसन सच्याउन सकिँदैन, उसको कारोबार सच्याउन सकिँदैन। जुन चिज दिन सकिँदैन भने लिन हुँदैन, कसैलाई ज्यान दिन सकिँदैन भने कसैको ज्यान लिन पनि हुँदैन। त्यसकारण यो ज्यान लिन उद्धत हुने कुरा होइन। हामीले मानवतावादका साथ, मानवीयताका साथ कानुनी राज, न्यायसङ्गत कानुन, कानुनसम्मत शासन, कानुनसम्मत समाज, कानुनसम्मतको सामाजिक प्रणाली, त्यसमा जोड दिनुपर्दछ, न कि अरूको ज्यान लिन उद्धत हुने। अरूको ज्यान लिन उद्धत हुने सोच चाहिँ नि उपयुक्त हुन्छ भन्न चाहिँ सकिँदैन। हाम्रो संविधानले र हाम्रो यता पछिल्लो समय आएर गरिएका ट्रेडिसनले पनि त्यो दिँदैन।
अब आजको अन्तिम प्रसङ्ग युएसएडको। आइतबार सदनमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रश्नोत्तर कार्यक्रम राखिएको थियो। त्यसअघि शून्य समयमा सांसदहरूले आफ्ना धारणा राखे। सबैले आफ्ना क्षेत्रका समस्या राखे, तर तीनजनाले पछिल्ला केही ताजा घटनाक्रम जुन सदन र सडक कहीँ पनि भेटिँदैनन्, आवाज सुनिँदैन, त्यसमा उनीहरूले आफ्ना कुरा राखे। ती विषयहरू यस्ता थिए जुन हामी हाम्रो पुस्ता अनि हामी र हाम्रो शासन व्यवस्थालाई उनीहरूले उठाएका विषयहरूले नराम्ररी घोचिरहेका छन्, मनमा अनेक प्रश्न उठाइरहेका छन्। त्यसमध्ये एउटा थियो आम नागरिक र भिआइपी वर्गबीच हुने गरेको विवाद, अर्को थियो युएसएड मार्फत नेपालमा धर्म परिवर्तन लगायत आन्तरिक द्वन्द्व बढाउन भइरहेको खर्च, सरकार किन मौन छ भन्ने प्रश्न। पहिलो विषयको चर्चा त हामीले सुरुमै गरिसकेका छौँ। अबको पालोमा युएसएड र त्यसको नेपाल प्रभावको चर्चा गरौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासलाई कन्डम किन्न $100 मिलियन खर्च गरेको आरोप लगाउने गरेको युएसएडले नेपालमा धर्मान्तरका लागि 14 अर्बभन्दा बढी खर्च गरेको कुराहरू बाहिर आइरहेका छन्। यही विषयमा राप्रपाका सांसद धवल शमशेर जबराले पनि सदनमा राखे। सुरुमा सुनौ उनले सदनमा के भनेका थिए।
केही दिन अगाडि सभामुखज्यू, भारतको प्रतिनिधि सभामा जोरदार कुरा उठेको छ कि अमेरिकाबाट 100 मिलियन भन्दा अर्थात् 14 अरब रुपियाँ नेपालमा धर्मान्तरणको लागि प्रयोग भएको छ। यो कुरा पूर्व प्रधानमन्त्री मनमोहन सिंहको बेलाको कुरा भए हो र अहिले इन्डियामा यो ठुलो हङ्गामा भएको छ। यो कुरा नेपालमा सरकारले यसको चासो देखाएको छैन र हामी पनि बोलिरहेको छैनौँ। बल्ल हामी बुझिरहेको छौँ कि जनआन्दोलन 1 र जनआन्दोलन 2 मा नेपाललाई किन धर्मनिरपेक्ष राष्ट्र बनायो भनेर कुरा अब खुल्न आइरहेको छ। यसको दोषी को हुन्, के हुन्, यसको विषयमा छानबिन हुन पर्यो। सभामुख महोदय, र अब म यो प्रतिनिधि सभालाई विनम्र अनुरोध गर्न चाहन्छु कि 94% हामी ओमकार परिवार बस्ने बसोबास भएको राष्ट्रलाई यो कुरा कसैको चित्त बुझेको छैन र पुनः यो राष्ट्रलाई धर्मसापेक्ष नेपाल अधिराज्य अर्थात् राजासहितको प्रजातन्त्रमा परिणत गर्नको लागि यो प्रतिनिधि सभासित म आग्रह गर्न चाहन्छु। धेरै समय छैन सभामुख महोदय, जनता यो कुरालाई लिएर चुप लाएर बस्ने स्थिति छैन। भोलि आन्दोलन हुन्छ र यो अन्यायलाई जनताले ठिक पार्छन् या सुधार्छन् भन्ने कुरा हामी सबैले बुझिरहेको छौँ। यो धेर सबेर हुनेवाला हो। त्यो बेला हामी सबै यहाँ भएको उपस्थित मान्य सदस्यज्यूहरूलाई अप्ठ्यारो पर्न सक्ने स्थिति हुन सक्छ सभामुख महोदय। र अन्त्यमा अमेरिकन सरकारलाई हामी यो सदनबाट एम्बेसी मार्फत डिप्लोमेटिक नोट पठाएर यो विषयको यो स्पष्ट रूपले के भयो कसो भयो भनेर जानकारी लिनको लागि म विनम्र अनुरोध गर्छु र अमेरिकन सरकारको निर्णय अथवा जवाब यो गरिमय सदनमा पेश होस् भन्ने जोरदार माग गर्दै आफ्नो कुरा अन्त गर्छु र समय दिएकोमा धन्यवाद सभामुख महोदय।
शमशेरले यी कुरा उठाउनुको पछाडिका कारण के हुन् त्यो अहिलेलाई तपसिलमा राखौँ, तर यहाँ केही गम्भीर सवालहरू भने पक्कै उठेका छन्। कुनै अमेरिकी संस्थाले नेपालमा धर्मान्तरका लागि अर्बौं रुपैयाँ किन खर्च गर्यो? उसको आफ्नो स्वार्थ केही होला, तर यहाँ कसले कुन माध्यमबाट कसरी त्यत्रो रकम लियो र काम गर्यो? स्क्रिनमा केही राम्रा र सामाजिक काम गरेको देखाउने युएसएडले भित्रभित्रै यसरी गरिरहेका करतुतबारे हाम्रा राज्य शक्तिका निकायहरू किन मौन रहे, किन अनदेखा गरे? र अहिले अमेरिकी सरकार आफैले यी तथ्यहरू बाहिर ल्याउँदा पनि हाम्रो सदन र सडक किन मौन छ? कतै त्यो रकम सडकमा उर्लिने नागरिक अगुवा, समाचार लेख्ने पत्रकार, आफ्नो शासनबाट देशको भविष्य देख्ने नेता तथा सांसदको पेटमा पनि त गएको छैन? यसको जवाफ इतिहासले अवश्य पनि खोज्ला। अबको पालोमा डोनाल्ड ट्रम्प र अमेरिकाका कुरा। हमासलाई कन्डम किन्न मात्रै $100 मिलियन युएसएडले खर्च गरेको आरोप लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अहिले अमेरिका फर्स्ट नीतिमा अगाडि बढेको संकेत दिइरहेका छन्। तर आफ्नै देशको सरकारले चलाएका युएसएड जस्ता संस्थाहरूको करतुत आफ्नै देशको बेइज्जत हुने गरी उनले किन बाहिर ल्याइरहेका छन् भन्ने प्रश्न पनि उठेको छ। जस्तो नेपालमा नास्तिकताका लागि गरिएको अर्बौं खर्च, क्युबाको सत्ता विरोधी क्याम्पेनका लागि फेसबुक, ट्विटर जस्तै नयाँ प्लेटफर्म सञ्चालन गर्नका लागि गरिएको खर्च र बङ्गलादेशको सत्ता परिवर्तन र आन्दोलनका लागि गरिएको खर्च लगायतका विषयहरू अहिले चर्चामा छन्। तर डोनाल्ड ट्रम्प र एलन मस्कले किन अमेरिकाकै बेइज्जत हुने गरी यी विषयहरू बाहिर ल्याइरहेका छन् त? यसमा यी दुईको व्यक्तिगत स्वार्थ के होला? त्यो भोलिका दिनमा देखिने नै छ। बस अहिलेलाई हामीले नेपालमा भएको खर्च कसले कसरी कुन माध्यमबाट गरे र देशको हित विपरीत किन उनीहरूले त्यसो गरे, यो कुराको खोजबिन र छानबिन किन भइरहेको छैन भन्ने प्रश्न भने जोडतोडका साथ उठाउनुपर्छ। हवस् त आजलाई हट न्युज एक्सप्रेस यति नै। भोलि हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। नमस्कार।